हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। आज कक्षामा हामी अगाडि बढ्ने क्रममा वास्तुशास्त्रको केही उपायको बारेमा, साथै हामी केही मुहूर्त सम्बन्धी कुरामा अथवा केही पोइन्टहरू हामीले मुहूर्त सम्बन्धी पनि हेर्नुपर्छ। त्यही भएर अब हजुरले मुहूर्त हेर्दाखेरि विशेष गरी सूर्य चन्द्रमा कुन नक्षत्रमा छन् त्यो त कुरा थाहा हुनुपर्छ हामीलाई। सूर्य चन्द्रमाको अवस्था थाहा हुनुपर्छ, कुन नक्षत्रमा हिँडिरहेको छन्, अहिलेको अवस्था के छ। त्यही भएर थोरै हामी मुहूर्तको बारेमा के छलफल गर्छौँ, जसमा हजुरलाई कुन तिथि छ, कुन नक्षत्र छ थाहा हुनुपर्छ। त्यही भएर आज हामी केही नक्षत्रको बारेमा, तिथिको बारेमा पनि छलफल गर्छौँ। हजुरहरूलाई अब कतिजना थाहा छ, यो पञ्चाङ्ग सम्बन्धी कुरा थाहा छ, कतिजना थाहा छैन, र जे होस् यो सबैले थाहा पाउनुपर्छ कि तिथि, बार, नक्षत्रको बारेमा र पञ्चाङ्गको बारेमा सामान्य जानकारी हजुरलाई हुनुपर्छ। साथै त्यसलाई कुन नक्षत्रमा ग्रह हिँड्दैछन् अहिले, सूर्य कुन नक्षत्रमा छन्, चन्द्रमा कुन नक्षत्र पनि थाहा हुनुपर्छ, अनि मात्रै वास्तुको लागि मुहूर्त हेर्न सकिन्छ। त्यही भएर थोरै हामी पञ्चाङ्ग सम्बन्धी कुरामा अगाडि बढ्छौँ र जसलाई आउँछ हजुरलाई अझ क्लियर हुन्छ, जसलाई अलिकति समस्या छ उहाँले यसलाई जान्नुपर्छ। त्यही भएर थोरै पञ्चाङ्ग सम्बन्धी कुरामा हामी अगाडि बढ्छौँ। हजुर, अब हजुरलाई अब पञ्चाङ्गमा हेर्नुपर्छ। म यहाँ हजुरलाई भन्दै थिएँ, जस्तै म पञ्चाङ्गको बारेमा हजुरलाई भन्नु खोज्दै थिएँ। हामीले अब अलिकति पञ्चाङ्गको बारेमा थाहा हुनुपर्छ, हेर्नु यो हेर्न जान्नुपर्छ। मैले अघि भनेको थिएँ, हजुरमध्ये कतिजनाले पञ्चाङ्ग सम्बन्धी आउँछ, ज्योतिषशास्त्र पढ्नुभएको छ, कतिजनालाई आउँदैन, तर सबैले यो अनिवार्य जान्नुपर्छ कि पञ्चाङ्गमा अहिले के चलिरहेको छ, कुन ग्रह कुन नक्षत्रमा छन्, कुन राशि, यो कुरा जान्नुपर्छ हामीले। अब हजुरले हेर्नुहोला, जस्तै मानौँ आज हेर्नु त ल, 2081 चैत शुक्ल पक्ष भनेपछि आजको पञ्चाङ्ग हेर्नुभएमा चैतको 24 गते आइतबार छ। हेर्नु तिथि के छ, नवमी तिथि रहेछ आज। नक्षत्र के छ, नको मुनि सिधै हजुरले हेर्ने के छ, आज पुनर्वसु नक्षत्र छ। हेर्नु योगमा के छ, हेर्नु सुकर्म योग छ। त्यसपछि कमा करण के छ, बालव छ। अब हेर्नु चन्द्रमाको राशि के छ, चन्द्रमा कुन राशिमा छन्, चन्द्रमा छन् कर्कट राशिमा। चन्द्रमाको नक्षत्र कुन हो, पुनर्वसु नक्षत्र हो। चन्द्रमा आज पुनर्वसु नक्षत्रमा छन्। कति बजीसम्म, 10:56 बजीसम्म। हेर्नु 10:56 बजीसम्म। त्यसपछि सन् 11 सरी 10:56, 10:56 पलाएको 10:13 रहेछ हेर्नु, 10:13सम्म। अनि त्यसपछि चन्द्रमा कुन राशि, कर्कट राशिमा छन् हेर्नु। आज रामनवमी व्रत, राम जयन्ती, आज यहाँ रामनवमी, आज व्रत पनि हो हेर्नु। भनेपछि हामीले यसरी चन्द्रमाको नक्षत्र भनेको त्यो दिनको नक्षत्र भइहाल्छ हेर्नु। त्यसपछि यो पञ्चाङ्ग हेरेर हामीले साइतहरू वास्तुको लागि निकाल्नुपर्छ। के म घरको शिलान्यास गर्दैछु अथवा हजुर कुनै दिन वास्तुको लागि केही काममा जानु पर्यो भने पनि वर्ष मुहूर्त राम्रो भएको दिन पारेर गर्नुभएमा त्यहाँ राम्रो हुन्छ हेर्नु। त्यही भएर हामीले यसलाई ख्याल गर्नुपर्छ कि वास्तु अनुसार राम्रो तरिकाले डिजाइन गर्नलाई, हेर्नलाई मुहूर्त सम्बन्धी ज्ञान पनि हामीलाई सामान्य कुरा, धेरै बृहत नभए पनि बेसिक नलेज, आजको तिथि कुन हो, नक्षत्र कुन हो, योग कुन हो, अथवा चन्द्रमा कुन नक्षत्रमा छन्, सूर्य कुन नक्षत्रमा छन्, यो कुरा थाहा हुनुपर्छ अनि मात्रै सजिलो हुन्छ हामीलाई। अब हजुरले यहाँ हेर्नुहोला, जस्तै ग्रहको अवस्था पनि देखाएको छैन त ल। सूर्य रेवती नक्षत्रमा, सूर्य हेर्दा अब के रहेछन् भने सूर्य अहिले कहाँ रहेछन्, रेवती नक्षत्र, सूर्य रेवती नक्षत्रमा को तेस्रो चरणमा हिँड्दैछन् अहिले सूर्यलाई हेर्ने। ए यहाँहरूले हेर्नु, 32 गतेसम्म रेवती 3 सूर्य यसरी चेन्ज हुनेछन्, 2मा यहाँ भए। भनेपछि यसरी यो नक्षत्र पनि देखिरहेको छ, सूर्यको नक्षत्र हेर्नु, यो थाहा हुनुपर्छ हामीलाई, यहाँ दिएको हुन्छ पञ्चाङ्गमा। अब यसमा हजुरहरू क्लियर हुनुपर्छ। मलाई लाग्छ हाम्रो यहाँ मध्ये हाम्रो डिले सरलाई आउँछ यो पञ्चाङ्ग सम्बन्धी कुरा। अब हाम्रो अरू हाम्रो सञ्जय सर हुनुहुन्छ, रमेशजी हुनुहुन्छ, सरस्वतीजी हुनुहुन्छ। अब हजुरलाई अलिकति यो जानकारी हुनुपर्छ कि पञ्चाङ्ग सम्बन्धी कुरामा हामीले थाहा पाउनुपर्छ। हेर्नु, यही हो पञ्चाङ्ग पात्रो हेर्ने तरिका, जसमा हजुरले आजको देख्नुभयो, आज 24 गते गतेमा गते बारमा के छ, आज बारमा आज हजुरले आइतबारदेखि आ भनेको तिथिमा 9 छ, 9 भनेको नवमी तिथि हुन्छ। अनि घडी पला कति बजीसम्म हुन्छ हजुरले देख्नुभयो यहाँ, यो थाहा हुनुपर्छ। त्यसरी 9 भनेको नक्षत्र भयो, हेर्नु नक्षत्र भयो, यो पनि हजुरले यहाँ देख्नुभयो, पुनर्वसु नक्षत्रमा आज। अनि त्यसपछि योगहरू छन्। अब यो कुराहरू बेसिक हजुरलाई पञ्चाङ्गसँग आइडिया हुनुपर्छ। अब थोरै हजुरलाई म यसको बारेमा केही जानकारी यहाँलाई सेयर गर्छु म कि पञ्चाङ्ग भन्ने के हो त। ल, जस्तै पञ्चाङ्ग भन्ने के हो, म हजुरलाई थोरै परिचयात्मक कुरा गर्छु, यो सबैले जान्नु पनि पर्छ। हजुरले यहाँ हेर्नुहोला कि पञ्चाङ्ग भनेको वास्तवमा यही हजुरले देख्नुभएमा अब कुनै अब सूर्य पञ्चाङ्ग लेखेको छ यहाँ, कुनै बालकृष्ण पञ्चाङ्ग लेखेको हुन्छ, कुनै अब अर्को भिन्नै पञ्चाङ्ग लेखेको हुन्छ। तर जे जे भए पनि पञ्चाङ्ग यो प्रकृतिको हुन्छ। जुन यो सूर्य पञ्चाङ्ग थोरै सजिलो रूपमा दिएको हुन्छ, यो अगाडि फ्रन्ट पेज भयो। अनि यो जुनसुकै पञ्चाङ्ग 13-14वटा पञ्चाङ्ग निस्किन्छ नेपालमा अहिले, यसमा चाहिँ यो नेपालको यो आफ्नो तरिकाले पञ्चाङ्ग गर्न पाइँदैन। नेपालको पञ्चाङ्ग निर्णायक विकास समिति छ। हेर्नु, यो पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत सरकारको एउटा संस्कृति पर्यटन तथा मन्त्रालयबाट रहेको हुन्छ, संस्कृति पर्यटन मन्त्रालयबाट, जहाँ चाहिँ एउटा अङ्ग हुन्छ कि त्यो मन्त्रालयमा यस्ता विषय विज्ञहरू, पञ्चाङ्गकारहरू रहने सदस्य हुन्छ, विज्ञहरू हुन्छन्। र त्यहाँबाट जसले पञ्चाङ्ग लेखे पनि त्यो पञ्चाङ्ग लेखेको कुरालाई आधार मानेर पञ्चाङ्गको तरिकाहरू ख्याल गरेर उहाँहरूले डिजाइन गर्नुहुन्छ र त्यो सरकारबाट स्वीकृति प्राप्त हुनुपर्छ। अनि त्यो पञ्चाङ्ग बाहिर निकाल्न पाइन्छ र त्योदेखि बाहेकलाई चाहिँ अलि राम्रो मान्दैन। अथवा हामीले वास्तुशास्त्रमा पनि मुहूर्त हेर्न पञ्चाङ्ग सम्बन्धी आधारभूत ज्ञान हुनुपर्छ। अब यही पञ्चाङ्ग हेर्ने कुराहरू हामी सामान्य, अब यो धेरै छ पञ्चाङ्ग हेर्ने कुरा, पञ्चाङ्ग मात्रै हेर्न सक्यो भने पनि 6 महिना अध्ययन गर्ने यसो टाइम लाग्छ हेर्नु, धेरै छ पञ्चाङ्गमा त कति कति हुन्छन्। तर हामीले बेसिक कुराहरू वास्तुमा पनि त मुहूर्त हेर्नु पर्यो, साहित्य हेर्नु पर्यो, हेर्नु अब त्यो कुरा त थाहा पाउनु पर्यो। त्यही भएर पञ्चाङ्ग हामीले अलिकति जान्नै पर्छ। अब हामी त्यही गर्छौँ कि पञ्चाङ्ग भनेको के हो त, त्यसको बारेमा हामी छलफल गर्छौँ। ले पञ्चाङ्ग भनेको सामान्य अर्थमा पञ्चाङ्ग भनेको वैदिक समाजद्वारा, जुन हाम्रो वैदिक समाज छन् जसमा वैदिक सनातनमा हाम्रो हिन्दू, बौद्ध, किराँतहरू सबै हो, यो पूर्वीय दर्शन मान्ने, पूर्वीय कुरालाई मान्ने व्यक्तिहरूले प्रयोग गर्ने एउटा क्यालेन्डर हो भनौँ न। यो क्यालेन्डर पनि भन्नु मिल्छ, किनभने अब क्यालेन्डर सबैले बुझ्नुहुन्छ, चलन चल्ती भाषा क्यालेन्डर छ, पात्र त कसैले बुझ्नुहुन्न हिजो आज, धेरै जसो बच्चाले पनि बुझ्दैन। अब हामी अलिक ठुला मान्छेले मात्रै नभए पञ्चाङ्ग ठुलै मान्छेलाई पनि क्यालेन्डर बुझ्नु, सबैजनाले पञ्चाङ्ग बुझ्नुहुन्न। अब यो सामान्य अर्थमा पञ्चाङ्ग भनेको वैदिक समाजद्वारा मानिने क्यालेन्डर हो। यसका भिन्न भिन्न रूपमा यो पुरा भारतवर्षमा अथवा यो पञ्चाङ्ग भारतमा, नेपालमा, बङ्गलादेशमा, भुटानमा अथवा इन्डियन सब कन्टिनेन्ट भन्छ, यो भारतवर्षमा नै यो मानिन्छ। र पञ्चाङ्गमा प्रमुख 5वटा नामहरू अथवा 5वटा भागहरू रहेका हुन्छन्, जसमा हजुरले हेर्नुभएमा तिथि, बार, नक्षत्र, योग र करण रहेको हुन्छ। यति चाहिँ पञ्चाङ्ग हुन्। हेर्नु, यो पञ्चाङ्गको आधार हुन्छ। जस्तै हजुरले हेर्नुभएमा पञ्चाङ्ग भनेको 5वटा अङ्ग, पञ्चाङ्ग, पञ्च प्लस अङ्ग पञ्चाङ्ग, जहाँ 5वटा अङ्गहरूको समूह हुन्छ, तिथि, बार, नक्षत्र, योग र करण, यति मिलेर पञ्चाङ्ग बनेको हुन्छ। र एक सालमा 12 महिना हुन्छन् एक वर्षमा हेर्नु, र प्रत्येक महिनामा 2 दिनको 2 पक्ष हुन्छ। प्रत्येक महिनामा 15 दिनको एउटा पक्ष हुन्छ हेर्नु, जस्तै कृष्ण पक्ष शुक्ल पक्ष भन्छ नि, चन्द्रमा बढ्नेलाई के भन्छ? शुक्ल पक्ष भन्छ, चन्द्रमा घट्ने कृष्ण पक्ष भन्छ। अथवा पूर्णिमाको भोलिपल्टबाट कृष्ण पक्ष सुरु हुन्छ अनि औँसीको भोलिपल्टबाट शुक्ल पक्ष सुरु हुन्छ। र शुक्ल पक्ष अन्तिममा पूर्णिमामा टुङ्गिन्छ, कृष्ण पक्ष अन्तिममा औँसीमा टुङ्गिन्छ। यो दुईटा पक्ष हुन्छ। र यसलाई हामीले हेर्नुपर्छ। अथवा पञ्चाङ्गमा हजुरले देखिहाल्नुभयो 5वटा कुरा हैन, तिथि, बार, नक्षत्र, योग र करण, यति मिलेर पञ्चाङ्ग बनेको हुन्छ। जस्तै हजुरले हेर्नु होला, मैले वैशाखको यो एउटा पात देखाएको थिएँ हजुरलाई कि यही हो एउटा उदाहरण। यो वैशाख हेर्नु त कृष्ण पक्ष यहाँ दिएको छ, जसमा पञ्चाङ्गमा के के पर्छ अनि नक्षत्र भयो, तिथि भयो हैन, अब नक्षत्र भयो, तिथि भयो, योग भयो, करण भयो, सबै पर्छ हैन। अथवा तिथि, बार, नक्षत्र, योग र करण मिलेर पञ्चाङ्ग हजुरलाई लेख्दा भयो यदि यहाँलाई अप्ठ्यारो लागेको छ भने। जस्तै पञ्चाङ्गमा के पर्छ भने नम्बर 1 तिथि, नम्बर 2 बार, अनि नम्बर 3 नक्षत्र, अनि योग र करण, 5वटा मिलेर बनेको हुन्छ भन्ने कुरा बुझ्दा भइहाल्यो। तिथि, बार, नक्षत्र, योग र करण, 5वटा अङ्ग, 5वटा तत्त्व मिलेर पञ्चाङ्ग बनेको हुन्छ। ल हेर्नु, यसलाई हामीले हेर्नुपर्छ कि पञ्चाङ्ग यसरी 5वटा अङ्ग हो। अब पञ्चाङ्ग यसरी पात्रमा दिएको हुन्छ हेर्नु, यहाँ त धेरै कुरा दिएको हुन्छ, कुन राशिमा के छ, कता के सबै कुरा दिएको हुन्छ, तरिका अनुसार दिएको हुन्छ। अब सर्वप्रथम पञ्चाङ्गमा हामी गर्छौँ तिथिको बारेमा, पहिलो अङ्ग तिथिको बारेमा कुरा गर्छौँ। ल हेर्नु, तिथि के हो? यो तिथि भनेको भने हजुरले हेर्नु, औँसीको दिनदेखि पूर्णिमासम्म प्रतिदिन बढ्ने चन्द्रमाका कलाहरू नै तिथि हुन्। के हो तिथि भने हेर्नु, औँसीको दिनदेखि पूर्णिमासम्म प्रतिदिन बढ्ने चन्द्रमा अथवा औँसीको भोलिपल्टदेखि पूर्णिमासम्म चन्द्रमा बढ्छ हेर्नु, अनि फेरि पूर्णिमादेखि औँसीसम्म चन्द्रमा घट्छ हेर्नु। त्यस कारणले त्यो चन्द्रमाको घट्ने आकार हुन्छ नि, चन्द्रमा घट्ने बढ्ने आकार, त्यसलाई वास्तवमा के भनिन्छ? तिथि भनिन्छ। सामान्य भाषा त्यही बुझ्ने हजुरले। औँसी तिथि भन्छ नि, औँसी तिथिमा के हुन्छ? चन्द्रमा देखिँदैन आकाशमा, औँसी भयो कालो रातमा, कालो रात हुन्छ। अब पूर्णिमा के हुन्छ? झलमल बाहिर जुन लाग्छ, पूर्णिमा फुल मुन हुन्छ अथवा पूर्ण चन्द्रमा देख्न पाइन्छ। औँसीको दिनदेखि पूर्णिमासम्म प्रतिदिन बढ्ने चन्द्रमा कलाहरू, चन्द्रमाको जुन आकार हुन्छ नि, त्यो आकार जुन कला नै वास्तवमा तिथि हो। हरेक चन्द्रमासको शुक्ल पक्षमा 15 र कृष्ण पक्षको औँसीमा 16वटा तिथि हुन्छन्। अझमा तिथिका नाम 16वटा हुन्छन् हेर्नु, तर तिथिको सङ्ख्या 30 रहेको हुन्छ। तिथिको सङ्ख्या 30 रहेको हुन्छ, तर यसको नाम चाहिँ 16वटा रहेका हुन्छन्। किनभने प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी भन्ने तिथि यसरी नै अगाडि बढ्छ। अब कृष्ण शुक्ल पक्ष हुन्छ हेर्नु, अनि कृष्ण पक्षको अन्तिममा औँसी आउँछ, शुक्ल पक्ष अन्तिममा पूर्णिमा आउँछ। तिथिका नाम 16 तर सङ्ख्या 30वटा हुन्छन् तिथिका, कृष्ण र शुक्ल पक्षका। हेर्नु यही भन्छ, हरेक चन्द्रमासको शुक्ल पक्षमा 15 र कृष्ण पक्षको औँसी 16वटा तिथि हुन्छन् र एक दिनलाई तिथि भनिन्छ र जो पञ्चाङ्गका आधारमा 19 घन्टादेखि लिएर 24 घन्टासम्म रहेको हुन्छ र चन्द्रमाको आधारमा गणना गरिने मितिलाई नै तिथि भनिन्छ। यसको अवधि हजुरलाई भनौँ कि सामान्यतया 24 घन्टाको एउटा तिथि हुन्छ, एक 24 घन्टा हुन्छ, तर कहिले घटेर अलि 19 घन्टासम्म पनि हुन्छ। त्यो चन्द्रमा पृथ्वीको र सूर्यको सम्बन्धले कायम हुने कुरा हो, त्यही भएर कति घटी बढी पनि हुन्छ। तर सरदरमा भन्ने हो भने 24 घन्टा अथवा चाहिँ एक दिनको तिथि हुन्छ। यही नै तिथि हो। तिथि भनेको चन्द्रमाको आकार घट्ने र बढ्ने क्रम हो। हजुरलाई यही चित्रमा हेर्नु ल, त्यस्तै मानव हेर्नु त ल। सुरुमा के भयो? चन्द्रमा यहाँ सूर्य केही पनि छैन, कालो छ, केही पनि छैन यहाँ। अब चन्द्रमा देखियो, फेरि बढ्यो, यो पुरै बढ्यो, अन्त पुरा चन्द्रमा भयो। यो यही हो तिथि भनेको, यो जुन चन्द्रमाको आकार घट्ने बढ्ने क्रम नै तिथि हो। अब फेरि यहाँ फुल मुन पूर्णिमा भयो, फेरि थोरै घट्यो, थोरै घट्यो, निकै घट्यो, अन्तिममा लास्टमा त जिरै हुन्छ, शून्य हुन्छ, देखिँदैन। त्यस कारणले यसरी चन्द्रमा घट्ने र बढ्ने क्रम र आकार नै वास्तवमा तिथि हो। हेर्नु त, यसलाई तिथि भनिन्छ। हाम्रो चलन चल्तीको भाषामा तिथि भनेको चन्द्रमाको आकार घट्ने वा बढ्ने क्रम हो। शुक्ल पक्षमा चन्द्रमाको आकार घट्छ, बढेको देखिन्छ, फुल मुन हुन्छ, अन्त्यमा पूर्णिमा हुन्छ र पूर्णिमाको भोलिपल्टदेखि फेरि के सुरु हुन्छ? कृष्ण पक्ष सुरु हुन्छ, आकार घट्छ, अन्तिममा शून्य हुन्छ अथवा कालो हुन्छ, अन्तिममा के देखिँदैन चन्द्रमा। त्यस कारणले समग्रमा यसरी आकार घट्ने वा बढ्ने क्रम नै तिथि हो। हेर्नु, अब तिथिका नाम चाहिँ जसलाई हजुरले लेख्नु होला है, तिथिका नाम यस्तै होइन, तिथिका नाम यहाँ जान्नुपर्छ। के पूर्णिमा, प्रतिपदा, द्वितीया, तृतीया, त्यसलाई आउँदैन हजुर लेख्नु होला, तिथिका नामहरू थाहा हुनुपर्छ हजुरलाई। पूर्णिमा अनि प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र औँसी, यी तिथिका नामहरू भए। अहिले हजुरले धेरै कुरा पढ, तिथिका नाम चाहिँ भर्खर जानेको राम्रो हो। अब हजुरलाई भनौँ प्रतिपदा भनेको 1 भन्छ हेर्नु, तृतीया भनेको 2, तृतीया भनेको 3, चतुर्थी भनेको 4, पञ्चमी भनेको 5, षष्ठी भनेको 6, सप्तमी भनेको 7, अष्टमी भनेको 8, नवमी भनेको 9 भन्छ, दशमी भनेको 10 भन्छ, पात्रमा जस्तै एकादशी भनेको 11 लेखिदिएको हुन्छ, द्वादशीहरूले 12 लेखिदिएको हुन्छ, त्रयोदशी 13 लेखेको हुन्छ, चतुर्दशी 14 लेखेको र औँसी भनेको 15 लेखेको हुन्छ औँसी। अनि शुक्ल पक्ष अन्त पूर्णिमालाई पनि 15 लेख्छ। हजुर ल डिले साहब, हजुर डिले साहब हो त, 30 औँसीलाई 30 भन्दा पनि भयो। अब त्यो भन्दा त अब 15 भन्ने कसैले भन्दा 30 भन्दा वास्तवमा 30 भन्दा पनि हुन्छ, किनभने अब त्यो सङ्ख्या हो। तर सामान्य अर्थमा चाहिँ चौदशी 14 पछि त्यहाँ आउँछ, 14 पछि अन्तिममा 15 मान्छे ठान्नुहुन्छ। त्यस कारणले हजुर त्यही बुझ्ने कि 14 चौदशी 14 हुन्छ, त्यसलाई चाहिँ अब पूर्णिमालाई 15, औँसीलाई 30 भन्दा हुन्छ चलन चल्तीमा। तर 14 पछि मान्छे झुकिनुहुन्छ, 14 पछि 15 आउनुपर्ने भन्नुहुन्छ है, त्यही कुराहरू हो। ठिक छ, हाम्रो हजुरले हेर्न सक्नुहुन्छ पञ्चाङ्ग हाम्रो दिल्ली सरले सेयर पनि गर्नुभयो कि हाम्रो नारायण गुरु जुन हाम्रो गणित पढाउनुहुन्छ, हाम्रो यहाँ गणित पढाउने गुरु हुनुहुन्छ, उहाँले आफै पनि पञ्चाङ्ग निकाल्नुभएको छ, हजुरले देखिहाल्नुभयो। हाम्रो जस्तै हाम्रो सरले दिल्ली सरले सेन्ड गर्नुभयो होइन, हाम्रो आर्यव्रत पञ्चाङ्ग निकाल्नुभएछ। आर्यव्रत पञ्चाङ्गम भनेर हामीलाई गणित ज्योतिष पढाउनुहुन्छ हेर्नु उहाँले। हाम्रो नारायण प्रसाद निरौला गुरु हुनुहुन्छ, डाक्टर नारायण प्रसाद निरौला गुरु, उहाँले यो आर्यव्रत पञ्चाङ्गम भनेर उहाँ निकाल्नुभएछ हेर्नु। निकै राम्रो कुराहरू छन् यो। यो पञ्चाङ्ग पनि हजुरले हेर्न सक्नुहुन्छ, यो पनि राम्रो पञ्चाङ्गभित्र पर्छ आर्यव्रत पञ्चाङ्गमलाई। दिल्ली सरले सेयर गर्नु धन्यवाद छ। ल ठिक छ, पञ्चाङ्गमा धेरै छन्, अब यसलाई हामीले हेर्न सक्छौँ। ल धन्यवाद छ। अब हेर्नु, हामीले हेर्ने क्रममा तिथिका नाम जान्नुपर्छ, हजुरलाई आउँछ पनि होला यो तिथिका नाम जान्नुपर्छ। अब 1 गर्नुभएमा हजुरले 15सम्म होइन, 15सम्म हजुरले पाउनुहुन्छ, कृष्ण शुक्ल पक्ष गरेर पाउनुहुन्छ। चतुर्दशी भोलिपल्ट औँसी आउँछ, एउटा एउटा पूर्णिमा आउँछ, त्यति कुरा हो। अब यो तिथिका नामहरू जान्नुभएमा भइहाल्यो। तिथिका अब यो स्वामी भनेको बिस्तारै हजुरले याद गर्ने कुरा हो कि तिथिका स्वामी हुन्छन्। अब यहाँ शुभ अशुभ तिथिको कुराहरू पनि छ यहाँ। जस्तै अब हेर्नु न, यहाँ बिस्तारै पढ्दा हुन्छ यो। अब प्रतिपदाका अग्नि, द्वितीयका ब्रह्मा, तृतीयका गौरी, चतुर्थीका गणेश चतुर्थी, त्यो हेर्नु त चतुर्थी गणेश चतुर्थी भनिन्छ नि, यसका स्वामी गणेश हुन्, चतुर्थीका स्वामी। पञ्चमीको सर्प हुन अथवा नागपञ्चमी भनिन्छ, अथवा पञ्चमी सर्पको पूजा गरिन्छ, पञ्चमी भयो। षष्ठी कार्तिक कुमार भइहाले। सप्तमीका सूर्य, अष्टमी रवि सप्तमी भनिन्छ नि, अब रवि सप्तमीका कारक चाहिँ सूर्य हुन्छन्। अष्टमीका शिव, नवमीका दुर्गा, दशमीका यम, एकादशीका विश्वदेव, द्वादशीका विष्णु, त्रयोदशीका कामदेव, चतुर्दशीका शिव, पूर्णिमाका चन्द्रमा, औँसीका समय पृथ्वी हुन् भन्ने कुरा गरेको छ। त्यो हजुरले के बुझ्ने भने यो स्वामी हजुरले बिस्तारै गर्नुहोला, तर मुख्य हजुरले तिथिका नाम चाहिँ जान्नै पर्छ। यो प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र औँसी भनेर यसरी, र पूर्णिमा त औँसी आउँछ, चतुर्दशी पछि कि पूर्णिमा कि औँसी आउँछ, यो कुराहरू हजुरले ख्याल गर्ने, तिथिका नाम चाहिँ थाहा हुनु पर्यो हजुरलाई। अब स्वामी बिस्तारै हजुरले पढ्दा भइहाल्छ। अब हजुरले हेर्नु त, जस्तै यहाँ भनेको जस्तै अब अशुभ तिथि कुन हुन् त? अशुभ हामीले बार्नुपर्ने तिथि, यो चाहिँ के कुरा लेख्नुपर्ने छ है, हजुरले ख्याल गर्नुपर्छ। जस्तै सबै शुभ कार्यमा कृष्ण पक्ष चतुर्दशी, अष्टमी, औँसी तिथि त्याज्य हुन्छन् अथवा त्याग्नुपर्छ भनेको। साथै रिक्ता तिथि चतुर्थी, नवमी, चतुर्दशी पनि ती त्याज्य अथवा प्रयोग गरिँदैन भन्न खोजेको हो। अझ यति कुरा चाहिँ यहाँले ख्याल गर्ने। जस्तै मानौँ हेर्नु त, सबै शुभ कार्यमा कृष्ण पक्षको चतुर्दशी भयो, अष्टमी भयो, चतुर्दशी, अष्टमी, औँसी यी चाहिँ त्याज्य अथवा यहाँ चाहिँ हामी त्याग गर्नुपर्छ, प्रयोग नगर्ने। अब हजुरले पछि वास्तु सम्बन्धी साहित्य हेर्दाखेरि पनि घरको मुहूर्त साहित्य हेरेपछि चतुर्दशी तिथि बारिदिनु भएन, अष्टमी तिथि बारिदिनु भएन, औँसी तिथि बारिदिनु भएन कि चाहिँ यसरी वास्तु कार्यको लागि पनि अशुभ मानिन्छन्। औँसी तिथि पितृकार्यको लागि, श्राद्धहरूको लागि होइन, श्राद्धको लागि रोकिएमा गरिन्छ नि। अनि यति तिथि चाहिँ हजुर लेख्नु त ल। घरको वास्तु हेर्दा पनि हामीले ख्याल गर्ने कुरामा चतुर्दशी, अष्टमी, औँसी अनि रिक्त तिथि भनेको चतुर्थी, नवमी, चतुर्दशी अथवा यी पाँचवटा तिथि सामान्यतया बारिन्छ।
चतुर्दशी, अष्टमी, औँसी अनि नवमी र चतुर्थी, यी पाँचवटा तिथिलाई सामान्यतया शुभ कार्यमा बारिन्छ। ल हेर्नु, यो महत्त्वपूर्ण कुरा छ, हजुरले हेर्नुहोला कि हामीले यसरी तिथिलाई पनि हामीले ख्याल गर्नुपर्छ, किनभने तिथि शुभ तिथिको दिन पारेर मान्छेलाई घरको साइत हेरिदिने अनि आफूले कुनै वास्तु काम गर्दाखेरि पनि त्यो विभिन्न त्यहाँ साइत वर्ष राम्रो भएको दिन पारेर गर्दा चाहिँ राम्रो पनि हुन्छ। अब काउन्सिलिङ गर्नको लागि त आफ्नो समय मिलाएर ठाउँ फिल्ड भिजिट गर्ने कुरा छँदैछ, तर केही त्यहाँ गर्नुपर्ने भएमा चाहिँ त्यो साइत पनि हेरेको राम्रो हुन्छ। विशेष गरी मुहूर्तको लागि धेरै नै सोध्नुहुन्छ वास्तु सम्बन्धी कुराको लागि पनि। त्यही भएर हजुरलाई यो बेसिक ज्ञान तिथि सम्बन्धी कुरा, पञ्चाङ्ग सम्बन्धी कुरा हुनुपर्छ। हजुरले देखिहाल्नुभयो कि शुभ कार्यमा हेर्नु त, जस्तै हजुरले कसैको लागि घर हेरिदिनु भयो अरे अथवा चाहिँ चौदशीको दिन पारेर यदि हजुरले पास गर्नु राम्रो हुन्छ भनिदिनु भयो भने त, किनभने वास्तु सम्बन्धीहरूले सोध्छ नि त, कहिले घर पास गर्नु सोध्नुहुन्छ, अनि कहिलेकाहीँ अब कहिले म गर्नु के काम गर्नु सोध्नुहुन्छ। त्यस्तो अवस्थामा घर जग्गासँग कार्य कसैले गर्नुहुन्छ, वास्तु सम्बन्धी कुरा सोध्नुहुन्छ भने हामीले यी महत्त्वपूर्ण तिथिलाई हामीले ख्याल गर्नुपर्छ। अथवा चतुर्दशी तिथि, अष्टमी, औँसीलाई हामी त्याग्नु अथवा त्यो दिन नगर्नु भन्नुपर्छ। अनि रिक्ता तिथिमा पर्ने चतुर्थी, नवमी, चतुर्दशी भइहाले, यसरी पाँचवटा तिथिलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब अरू द्वितीया, पञ्चमी, तृतीया, सप्तमी, दशमी, एकादशी, कृष्णपक्ष प्रतिपदा, त्रयोदशी सम्पूर्ण तिथिहरू, पूर्ण तिथिहरू सबै कारणले शुभ मानिन्छन्। हेर्नु र यति कुराहरू हजुरले बुझ्ने कि तिथिलाई हामीले महत्त्वपूर्ण आधार लिनुपर्छ। साहित्य हेर्ने क्रममा यसको महत्त्व रहेको हुन्छ। र अरू कुरा थोरै हजुरलाई भनौँ कि वास्तवमा तिथिमा हामीले हेर्ने हो भने जस्तै यी तिथिहरू भए, अब हजुरले के बुझ्ने भने कसरी कुन तिथि शुभ हुन्छ नि त भन्ने प्रसङ्गमा आकाशमा चन्द्रमाको पावर बढी भएको बेलामा हेर्नु न, हामीले त्यहाँ हेरेका थियौँ नि, चन्द्रमा आकाशको पावर मानौ बढी छन् अरे। हजुरले हेर्नुभएमा यहाँ जस्तै हेर्नु त, यदि कुनै पनि तिथिको समयमा आकाशमा चन्द्रमाको आकार ठुलो छ भने, आधाभन्दा बढी छ, राम्रो छ भने के भन्छ, त्यसलाई राम्रो मानिन्छ नि, त्यसलाई बलियो तिथि मानिन्छ, हेर्नु शुभ तिथि मानिन्छ, बलियो मानिन्छ। तर मानव चन्द्रमाको आकार आकाशमा कमजोर छ अरे, औँसीका तिथिहरू भए, त्यस्ता तिथिलाई चाहिँ अलिकति कमजोर तिथिहरू मानिन्छ कि ऊर्जा कमजोर हुन्छ चन्द्रमाको। त्यही भएर अलिकति चन्द्रमा शुक्ल पक्षका तिथिहरू अथवा अलिकति चन्द्रमा आकाशमा बलियो भएका देखेका आदिभन्दा बढी देखिने खालका अवस्था तिथिहरू बढी राम्रा मानिन्छ। जस्तै हजुरले हेर्नुभएमा शुक्ल पक्षमा के हुन्छ, पूर्णिमा आउन आँटेको हुन्छ, दशमीदेखि लिएर त दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, अनि त्यसपछि पूर्णिमा राम्रो भइहाल्यो। पूर्णिमापछि पनि भोलिपल्ट 3-4 दिनसम्म चन्द्रमा त बलियै हुन्छ नि हेर्नु आकाशमा। त्यस कारणले जे होस् हजुरले के बुझ्नुपर्छ भने तिथि बलियो भनेको चन्द्रमाको आकार यदि आकाशमा आधीभन्दा बढी अवस्था देख्नुभयो, मिनिमम पनि आधी देख्नुभयो, त्यस्तो अवस्था तिथिलाई सकारात्मक तिथि मानिन्छन्, बलियो तिथि मानिन्छन्। तर आकाशमा चन्द्रमा कमजोर भएकालाई चाहिँ औँसीमा, चतुर्दशीमा, त्यस्तै गरेर अझ भनौँ न अरू दिनहरू जहाँ चन्द्रमा कमजोर छन् भने आकाशमा देखिँदैन, त्यस्तो अवस्था कमजोर तिथि मानिन्छ। एटलिस्ट आधा तिथि चाहिँ आधा चन्द्रमा चाहिँ आकाशमा देखिने अवस्था हुनुपर्छ, त्यसलाई राम्रो शुभ तिथि मानिन्छ, चन्द्रमाको ऊर्जा राम्रो हुन्छ। निष्कर्ष हाम्रो यही हो कि तिथि भनेको आकाशमा चन्द्रमाको आकार हुन्छ नि, आकार घट्ने वा बढ्ने क्रम हो, त्यही हो तिथि भनेको, चन्द्रमाको आकार घटो वा बढो। अब तिथिलाई पाँच तरिकाले हजुरले हेर्नुभएमा पाँच वर्गमा बढी भाग लगाएको छ। तिथिका वर्गीकरण प्रकार हुन् तिथिका। सर हजुरले यहाँ लेख्दा पनि हुन्छ सरलाई, महत्त्वपूर्ण कुरा पनि छ यो, अलिकति जान्दाखेरि राम्रो पनि हो। तिथिका प्रकार जसलाई आउँछ हजुरलाई ठिकै छ, नआउनेले थोरै यसलाई हेर्नु होला कि तिथिका प्रकारमा हजुरले हेर्नु भएमा देख्न सक्नुहुन्छ कि वास्तवमा तिथिका प्रकारहरू हेर्नु त ल, नन्दा, भद्रा, जया। अब प्रतिपदा, षष्ठी, एकादशी नन्दा तिथि भए, द्वितीय, सप्तमी, द्वादशी भद्रा तिथि भए, तृतीय, अष्टमी, त्रयोदशी जया, अनि चतुर्दशी, नवमी, चतुर्थी, नवमी, चतुर्दशी रिक्ता र पञ्चमी, दशमी र पूर्णिमा पूर्णा तिथि भए। यी तिथिहरूलाई हामीले ख्याल गर्नुपर्छ र तिथिको प्रकार थाहा हुनुपर्छ हामीले। अब हजुरले के बुझ्नुपर्छ भने यसमा कस्तो तिथिमा चाहिँ मानौँ हजुरलाई भनौँ कि अब नन्दा तिथि भन्छ क्या। नन्दा भनेको वास्तवमा खुसीका तिथिहरू समात्या हुने हेर्नु। प्रतिपदा, षष्ठी, एकादशी भन्छ नि, यो भनेको नन्दा भनेको एक किसिमले भन्यो भने खुसी रहने खालका तिथिहरू नन्दा। अब रमाइला कामहरू हेर्नु, जहाँ चाहिँ कुनै गाना बजाना, रमाइलो खुसी आनन्द दिने खालका कुनै पनि कुराहरूको सुरुवात चाहिँ के भने यी नन्दा तिथिमा गरेको राम्रो हेर्नु। हेर्नु त, नन्दा तिथि खुसी आनन्दका तिथिहरूलाई नन्दा तिथिमा पर्छन् यी प्रतिपदा एकादशी, षष्ठी एकादशी भइहाल्यो। अब दोस्रो भद्रा भन्छ। भद्रा भनेको चाहिँ वास्तवमा अलि शब्दै राम्रो छ भद्रा होइन, यी स्वस्थ तिथि, हेल्दी एउटा भनौँ न एउटा स्वस्थ एउटा सम्पन्नता, ब्यालेन्स भन्छ, एउटा सन्तुलन, स्वास्थ्य हरेक कुरामा राम्रो हुने खालको अवस्था हो यो ब्यालेन्स, सन्तुलन स्वास्थ्य सम्बन्धी आधार मान्ने रहने तिथि हुन् भद्रा भनेको। अब द्वितीय सप्तमी, यसमा कुनै पनि कुरा सन्तुलन मिलाउनु पर्ने काम छ, हरेक कुरा गर्नुपर्ने काम छ भने यस्तो भद्रा तिथि पनि निकै राम्रो मानिन्छ। हेर्नु भद्रा तिथि जहाँ चाहिँ हरेक कुरा सम्बन्ध, सन्तुलन, स्वास्थ्य सम्बन्धी कुरामा यसले हेर्छ। अब तृतीय अष्टमी गौरी जया, जय भनेको जय हुने अथवा विजयी होइन, विजय अथवा अलिकति आँटी साहसी खालका कामहरू हेर्नु न, अलिकति कडा खालका कामहरू, अलिक विजय प्राप्त हुने खालका कर्महरू सुरुवात गरेको राम्रो। कुनै तालिमको सुरुवात, कुनै बल प्रयोग गर्ने कामको सुरुवात, यो प्रकृतिको काम चाहिँ जयामा राम्रो हुन्छ, जया प्रकृतिका तिथिमा। प्रतिपदा नन्दा रमाइलो खुसी कलात्मक कुराको लागि नन्दा तिथि बढी प्रयोग गरिन्छ। भद्रा स्वास्थ्य र सन्तुलन सम्बन्धी कुरामा यसलाई बढी प्रयोग गरिन्छ। तृतीया भनेको अष्टमी त्रयोदशी र तृतीया अष्टमी त्रयोदशी भन्छ। जया तिथि उनीहरू भनेको केही कडा प्रकृतिका हुन् होइन, अथवा चाहिँ ऊर्जा शास्त्रमा खालका तिथि हुन्। अर्को रहेको छ चतुर्थी नवमी चतुर्दशी भन्छ। चतुर्थी नवमी रिक्ता यी चाहिँ राम्रो मानिँदैन, यो चाहिँ रित्तो भनेको हो। त्यस कारणले कुनै पनि काम हेर्नु त ल, रिक्ता तिथिमा सुरुवात गऱ्यो भने के हुन्छ? रित्तो हात हुन्छ, रित्तो हात फर्किनुपर्छ। त्यही भएर हामीले के गर्ने कि रिक्ता तिथि हामीले ख्याल गर्ने कि रिक्ता तिथिमा वर्ष कुनै पनि कामको सुरुवात राम्रो हुँदैन, रित्तो हात फर्किनुपर्छ। चतुर्थी नवमी चतुर्दशी यो चाहिँ रिक्ता तिथि हुन्। चतुर्थी नवमी चतुर्दशी रिक्ता तिथि पर्छन्, यो कुराहरू हामीले ख्याल गर्ने।
अनि त्यसपछि पालो आयो 4 9 मैले भनिहालेँ हजुरलाई, रिक्त थियो भने त यो कुनै पनि कामको खासै रिजल्ट राम्रो पाएको छैन, नगर्ने भनेर। अनि फेरि हेर्नु पञ्चमी दशमी र पूर्णिमा फेरि पूर्णाति राम्रो तिथि हुन्। फेरि जे पनि हरेक काम पूर्ण हुन्छ, राम्रो हुन्छ भनिन्छ। पञ्चमी दशमी र पूर्णिमा यो चाहिँ पूर्ण तिथि हुन्, यो चाहिँ राम्रो तिथि मानिन्छन्। कुनै पनि काम गर्नलाई हजुरले भन्ने हेर्ने भने पञ्चमी दशमी र पूर्णिमा तिथिलाई बढी राम्रा मानिन्छन्, पूर्ण तिथि हुन्। अब बाह्र पनि तिथि भनेको चतुर्थी नवमी चतुर्दशी भइहाल्यो, द्वितीय सप्तमी द्वादशी भएर तिथि भनिन्छ भने एक एक भनेको प्रतिपदा हुन्छ, 1 6 भनेको षष्ठी, 11 एकादशी। त्यही भएर 1 6 11 प्रतिपदा षष्ठी एकादशी तिथिलाई नन्दा तिथि भनिन्छ, नन्दा तिथि। ल यही कुराहरू ख्याल गर्ने हजुरले। कुनै कलात्मक कामहरू, राम्रा काम, सुन्दर सम्बन्धी कामहरू काम नन्दा तिथिमा सायद हेरेको राम्रो अरू बेला पनि। अनि केही ब्यालेन्स सन्तुलन मिलाउने खालका कामहरू, कर्महरू, प्राथमिक खालका पूजापाठ शान्ति मिलाउने, हरेक कुरा सन्धि सम्बन्धी कुरा, मित्रता सम्बन्धी कुराहरूमा अथवा हरेक कुरामा ब्यालेन्स गर्ने कुनै पनि कर्म हुन्छ नि, मित्रता सन्धिहरू भयो, सम्झौताहरू भयो, अनि कुनै कुरा स्थापना पनि राम्रो मानिन्छ, भद्रामा राम्रो हुन्छ। जया कुनै ऊर्जा प्रयोग गरेर तालिम प्रशिक्षण सम्बन्धी कुनै कुराको सुरुवात गर्नु पर्यो भने स्पोर्ट्सहरू भयो, यस्तो कुरामा जया तिथि बढी राम्रो हुन्छ, ऊर्जावान हुन्छ। अनि चतुर्थी नवमी चतुर्दशी रिक्ता यीमा चाहिँ वर्ष कुनै पनि शुभ कार्य सुरु गर्नु राम्रो मानिँदैन। रिक्त हात फर्किनु पर्ने अथवा रित्तो अर्थ लाग्छ, साहित्य हेर्दा पनि रिक्त तिथि ख्याल गरिन्छ। र अर्को भनेको पञ्चमी दशमी पूर्ण भइहाले, जसमा यी तिथि राम्रा मानिन्छन् कि कुनै पनि काम सम्पन्न हुन्छ, राम्रो हुन्छ पूर्ण तिथि। ल यो पनि हजुरले कुराहरू बुझ्नुभयो। ल यो सार्नु पनि भयो होला। अब जसलाई आउँछ उहाँलाई राम्रो कुरा, नआउनेले पनि ख्याल गर्नु होला। यो पञ्चाङ्ग सम्बन्धी कुरा हामीले जानकारी लिनै पर्छ। पञ्चाङ्ग जानकारी भयो भने हामीलाई वास्तुको लागि मुहुर्तहरू हेर्न, वास्तु सम्बन्धी काम गर्न एकदमै सजिलो हुन्छ। धेरै कुरा सोध्नुहुन्छ फेरि हामीलाई, हेर्नु न, वास्तुको लागि कुन दिन सुरुवात गर्ने, जग कहिले खन्ने, कुनै पनि कामहरू कहिले गर्ने, शिलान्यास कहिले गर्ने, घर कहिले सोर्ने, यस्ता कुरा सोध्नु। त्यसको लागि पञ्चाङ्ग जानकारी हुनु पर्यो हामीलाई। अनि हामीले आफूले गर्ने काम गर्ने बेला पनि वर्षको शुभ मुहुर्त पञ्चाङ्ग अथवा अनुसार शुभको दिन पारेर गर्नु भने राम्रो हो। अब हजुरले एउटा महत्त्वपूर्ण कुरा जानकारी लिनुपर्ने छ, जस्तै हजुरले हेर्नुभएमा अब सिद्धियोगको निर्माण भन्छ। हेर्नु, तिथि र बारको सम्बन्धले सिद्धियोग बन्छ र तिथि र बारको सम्बन्धले सिद्धियोग बन्ने हुँदा हामीलाई सिद्धियोगको निर्माण अथवा सिद्धियोग परेको दिन राम्रो मानिन्छ कुनै पनि कुरामा काम गर्नलाई। होइन, जस्तै अब शुक्रबार, किनभने पञ्चाङ्ग त बार पनि आउँछ, तिथि पनि आउँछ। यदि शुक्रबारको दिन छ, 1 6 11 नन्दा तिथि छ भने नन्दाको एक भनेको प्रतिपदा, 6 भनेको षष्ठी, एकादशी भनेको 11 भइहाल्यो। यदि शुक्रबार नन्दा तिथि छ भने 1 6 11 तिथि परेको छ भने त्यो राम्रो भयो। हेर्नु, बार तिथिले सिद्धियोग बनाउँछ। सिद्धियोगमा अनि सिद्धियोग भनेको कुनै पनि काम गर्नु सफल हुन्छ, शुभ हुन्छ, राम्रो हुन्छ। हेर्नु, अनि बुधबारको दिन हेर्नु, भद्रा बुधबार 2 7 12 भनेको द्वितीय सप्तमी र द्वादशी तिथि छ भने त्यसलाई पनि राम्रो भद्रा तिथि मानिन्छ, त्यो पनि राम्रो मानिन्छ। हेर्नु, अब मङ्गलबार जया होइन, अथवा मङ्गलबार जया तिथि हुन्छ, 3 8 13 पऱ्यो भने त्यो पनि राम्रो, कडा प्रकृति कर्म गर्ने, यो सकारात्मक बल प्रयोग गर्ने खालको काममा राम्रो हुन्छ। अब शनिबार हजुरले हेर्नु होला, 4 9 14 चतुर्थी नवमी चतुर्दशी हो, यो राम्रो मानिँदैन, तिथि हो, रिक्त तिथि हो। तर बार शनिबार परेपछि फेरि के हुन्छ, राम्रो हुन्छ। त्यही भएर शनिबारको दिन चाहिँ 4 9 14 तिथि परे पनि कहिलेकाहीँ सायद राखिदिएको हुन्छ क्या।
सिद्धियोग बनेको हुन्छ, त्यही भएर राखिदिएको हुन्छ। अब हेर्नु सामान्यतया त हेर्नु बार पनि शनिबार अलिकति नेगेटिभ ग्रहको ऊर्जा पर्ने बार, त्यहाँबाट फेरि राहु पनि चलेको होला मान्छेलाई हरेक कुरा। त्यसै गरेर यतापट्टि तिथि पनि खराब होला। अब सबै कुरा खराब भयो भने के हुन्छ, मान्छेलाई अप्ठ्यारो हुन्छ। किनभने शनिबार 4, 9, 14 चतुर्थी नवमी चतुर्दशीमा भएर शुभ कार्य सुरुवात गरिदिनु हुँदैन, राम्रो मानिँदैन। अब पालो आयो गुरुबार पूर्ण बिहिबार, गुरु बिहिबार भइहाल्यो, गुरुबारको बिहिबार हुन्छ। बिहिबारको चाहिँ 5, 10, 15 तिथि पऱ्यो भने तिथि सिद्धियोग बन्छ र शुभ कार्यमा रिक्त तिथि ख्याल गरिन्छ, वर्जित गरिन्छ, अरूलाई राम्रो मानिन्छ। अब अरू कुरा हजुरलाई भन्नु हेर्नु, मान्छेले कति धेरै सोध्नुहुन्छ भने कोठा सर्दाखेरि पनि मान्छे धेरै सोध्नुहुन्छ हेर्नु न। अब बाह्र सम्बन्धी काम गर्ने भन्छ, अब घरको सर्नुपर्ने, कोठा सर्नुपर्ने, रुम सर्नुपर्ने, त्यो सायद भन्दैन, फेरि हामीलाई थाहा भएन भने पाएन। हेर्नु त ल, बार पनि ख्याल गरिदिनु पर्यो, त्यसपछि तिथि पनि ख्याल गरिदिनुपर्छ वर्ष, अनि त्यसपछि अब कुन दिशा जाने त्यो कुरा पनि हामीले पढ्नुपर्छ, कुन दिशातर्फ जाने हो त्यो चन्द्रमा आइपके पनि पढ्छौँ। यसरी हामीले तिथिहरूको बारेमा पनि यहाँ देख्नुभयो, सिद्धियोग बन्छ। हेर्नु त, यो भन्न खोजेको कुरा के हो भने शुक्रबारको दिन पऱ्यो र यदि प्रतिपदा तिथि पऱ्यो त्यसलाई सिद्धियोग भएको मानिन्छ, त्यो दिन राम्रो मानिन्छ। शुक्रबारको दिन फेरि षष्ठी तिथि भयो त्यो पनि राम्रो मानिन्छ। दिल्लीमा सर सोध्नु भएको छैन। यसो यो त भद्राको तिथिको प्रकार, त्यो भद्रा उता भिन्नै हो, त्यो उतापट्टि जुन हामी भद्रा भन्छौँ नि, त्यो कर्णको भद्रा भिन्नै हो, त्यसलाई यहाँ नजोड्ने, त्यसलाई जोड्न मिल्दैन। यो चाहिँ भद्रा भनेको चाहिँ तिथिका प्रकार हुन् क्या। यहाँ चाहिँ भद्राको चाहिँ विशेष अर्थ राम्रो भन्ने अर्थ लाग्छ, त्यो चाहिँ फेरि तिथिको आधा भाग हो, हेर्नु त्यसरी बुझ्नुपर्छ। ल ल, अथवा वास्तु सम्बन्धी कामका लागि बेसिक पञ्चाङ्गको स्किल हामीसँग हुनैपर्छ। र त्यही प्रसङ्गमा हामीले पञ्चाङ्गमा पहिलो अङ्ग तिथिको बारेमा छलफल गर्दैछौँ र तिथि भनेका यसरी हामीले भाग लगाएर हेर्नु पर्यो। अब यो त हजुरलाई अरू बेला पनि काम लाग्छ हेर्नु, कसैलाई फेसनको हेर्नु त ल, कसैले फेसन सम्बन्धी कुरा ओपनिङ गर्छु भनौँ घरमा, फेरि मलाई फेसन सम्बन्धी म लत्ता कपडा ब्युटी पार्लर सम्बन्धी ओपनिङ गर्छु भने हामीले के बारे हेर्नु, शुक्रबार भर्सक पारेको राम्रो, त्यहाँमाथि पनि तिथिमा कि प्रतिपदा कि षष्ठी कि एकादशी पारेको राम्रो, 1, 6, 11 तिथि पारेको राम्रो। अब कसैले चाहिँ अहिले अलिकति उसलाई शिक्षा सम्बन्धी कुनै कुराहरू होइन, शिक्षा सम्बन्धी कुनै कुराहरू अनि आर्थिक कार्य गर्ने कुनै निकायहरू, आर्थिक कार्य गर्ने कुराहरू भयो हेर्नु, आर्थिक कुराहरू भयो, स्वास्थ्य सम्बन्धी कुराहरू भयो, हेल्थ सम्बन्धी कुराहरू भयो, यस्ता प्रकृतिका कर्महरू सुरुवात गर्छु भन्नुभयो भने अब बुधबारको दिन वर्षको 2, 7, 12 तिथि भएको राम्रो, किनभने त्यसले योग बनाइरहेको हुन्छ, सिद्धि योग बनेको हुन्छ। बुधबार 2, 7, 12 भनेको 2 भनेको द्वितीय, 7 भनेको सप्तमी, 12 भनेको द्वादशी। बुधबार 2, 7, 12 भएमा भद्रा तिथि हुन्छ, बुधबार भयो भने सिद्धि योग बनिहाल्यो, राम्रो। अब त्यो प्रकृति। अब मङ्गलबार जया भन्छ अथवा 3, 8, 13 कुन अवस्था यस्तो साहित्य हेर्नु त हामीले। अब कसैले मानौ भन्नुभयो म चाहिँ स्पोर्ट्समा लाग्दैछु, म स्पोर्ट्सको एकाडेमीमा खोल्दैछु, म तालिम गर्दैछु, तालिम सुरुवात गर्दैछु, तालिम खोल्दैछु, म आफू तालिम लिँदैछु भन्ने कुरा गर्नु के गर्नु कि 3, 8, 13 अथवा अलिकति मङ्गल ऊर्जा बढी हुन्छ। हेर्नु 3, 8, 13 तृतीया, अष्टमी र त्रयोदशीको अब ऊर्जा बढी हुन्छ, 8 7 पराक्रम बलियो हुन्छ, मङ्गलबार झन् राम्रो। त्यो सम्बन्धी काममा के हुन्छ, मङ्गलबार भयो भने अझै राम्रो सिद्धियोग बन्छ। मङ्गलबार चाहिँ तृतीया भएमा, मङ्गलबार अष्टमी भएर मङ्गलबार चाहिँ त्रयोदशी भएमा राम्रो हुन्छ। पालो आयो शनिबार, हेर्नु पालो आयो शनिबार। अब शनिबार 4, 9, 14 हेर्नु त ल, चतुर्थी, नवमी, चतुर्दशी हामीले रिक्ता तिथि वर्ष कुनै पनि शुभ कार्य गर्नु हुँदैन भन्यौँ नि। हेर्नु यो महत्त्वपूर्ण कुरा हो। तर 4, 9, 14 रिक्ता तिथिको दिन शनिबार परेछ भने फेरि के हुन्छ, कुनै शुभ कार्य गर्नुहुन्छ। हजुरले कहिलेकाहीँ हेर्नुहोला, यो शनिबारको दिन 4, 9, 14 दिन चाहिँ घरको सार्ने साहित्यहरू गरेको छ हेर्नु। अनि हामी छक्क पऱ्यौँ, परेर के रहेछ भने सिद्धियोग बनेको रहेछ हेर्नु। शनिबारको दिन छ, बार पनि शनि ग्रहको बार अलिकति अशुभ बार नै मानिन्छ हेर्नु सामान्यतया। अब तिथि पनि 4, 9, 14 अशुभ नै मानिन्छ, तर यहाँ बार पनि शनिबार अशुभ, तिथि पनि 4, 9 तिथि परे पनि यी दुईटाको सम्बन्ध चाहिँ फेरि राम्रो हुन्छ, सिद्धियोग बन्छ। त्यही भएर शनिबार 4, 9, 14 परे राम्रो। त्यसपछि पालो आयो गुरुबार पूर्णिमा हुन्छ अथवा बिहिबार भयो, 5, 10, 15 गुरुबार पूर्णिमा तिथि अथवा 5, 10 पञ्चमी, 5 भनेको पञ्चमी, 10 भनेको दशमी, 15 भनेको पूर्णिमा। यदि बिहिबारको दिन 5, 10, 15 परेमा त्यो शिक्षा सम्बन्धी कुरा कुनै पनि काममा जे पनि काममा राम्रो मान्छे बिहिबार पूर्णिमा तिथिमा त। शनिबार पनि तिथि पर सिद्धियोग बन्यो भने कुनै स्थिर प्रकृतिको कर्म जस्तै घर सर्ने कामहरू, घरमा पूजा गर्ने कामहरू लगायत हरेक कुराहरू पनि शुभ हुनुहुन्छ, किनभने त्यो दिन पनि स्थिर प्रकृतिको बार मानिन्छ शनिबारलाई। ल हेर्नु, यसरी हामीले के गर्नुपर्छ, कामको प्रकृति अनुसार यसरी बार तिथिले त्यो सिद्धियोग बनाउँछ र यसले यसरी काम गर्छ भन्ने कुराहरू हजुरले बुझ्नुपर्छ। ल हेर्नु, यसरी हामीले तिथिको बारेमा हेऱ्यौँ। हजुरलाई यो सामान्य नोट पनि हामी पञ्चाङ्गसँग हेरौँला। अब पञ्चाङ्गको दोस्रो महत्त्वपूर्ण अङ्ग भनेको बार हो, डे भनिन्छ। अब के हो त बार भन्ने प्रसङ्गमा दुई सूर्योदय बिचको समय नै एउटा बार हो। हेर्नु त ल, के हो बार? तिथि हामी आइतबार सोमबार भन्छौँ नि, के हो त आइतबार सोमबार भनेको? दुई सूर्योदय बिचको समय नै एउटा बार हो, जसलाई सात ग्रहले प्रतिनिधित्व गर्छन्। ती कुराहरू हो। जस्तै सात ग्रहले र ग्रहसँग अधिष्ठित रहने भएको कारण विशेष नै बार हुन्। एक बार अन्तर्गत चाहिँ एक अहोरात्र 60 घडी वा 24 घन्टाको समय रहन्छ। अथवा एक बार भनेको एउटा सूर्योदयदेखि अर्को सूर्योदयसम्मको अवधिलाई बार भनिन्छ। बार भनेको एउटा सूर्योदयदेखि अर्को सूर्योदयसम्मको अवधि एउटा बार हो। यसलाई अहोरात्र पनि भनिन्छ। बारको समय 24 घन्टा हुन्छ, 60 घडी हुन्छ, 60 घडीको 24 घन्टा हुन्छ। अब हजुरले घडीमा वास्ता नगर्नु, 60 घडी भनेको 24 घन्टा हुन्छ, हजुरले आफै निकाल्न पनि सक्नुहुन्छ। जे होस्, एउटा बारको समय भनेको एउटा सूर्योदयदेखि अर्को सूर्योदयसम्मको अवस्था हो यो, जहाँ बार 24 घन्टाको हुन्छ र बारका नामहरूमा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार, यी बार भए। हेर्ने त, अब यो बारमा पनि कुन बार कस्तो प्रकृतिको कर्म गरे यसको महत्त्व रहेको छ, कसरी बारका नाम राखियो हेर्नु त। ज्योतिष शास्त्र अनुसार सात ग्रहको आधारमा सातवटा बार राखिएको हेर्नु। हाम्रा सात बारको नाम छ ग्रह अनुसार राखे, ज्योतिष शास्त्र अनुसार राखेको हेर्नु। जस्तै हेर्नु त ल, सोमबार चन्द्रमालाई सोम भनिन्छ नि, हेर्नु न, चन्द्रमा सोम भनिन्छ। त्यही भएर चन्द्रमा सोमबार सोम ओम सोम सोमाय नमः भने चन्द्रमालाई सोमबार, चन्द्रमाको बार सोमबार भयो। हेर्नु पालो आयो मङ्गलबार। हेर्नु अब मङ्गलबार के हो? मङ्गल ग्रह अनुसार मङ्गलबार, सूर्य ग्रहलाई सूर्य रवि हुन्छ रविबार, आइतबार हो सूर्य ग्रहको। हेर्नु अनि बृहस्पति ग्रह अनुसार गुरुबार अथवा बिहिबार, अनि बुध ग्रह अनुसार बुधबार, शुक्र ग्रह शुक्रबार, तिनै ग्रहका नाममा बार जोडेको त हो अथवा त्यही ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने भएको हुनाले यी बारका नामहरू ग्रह अनुसार राखेका हुन् र प्रत्येक बारको आफ्नो महत्त्व छ। हेर्नु हजुर, प्रत्येक बारको आफ्नो महत्त्व छ, जसमा सामान्यतया हजुरलाई भन्ने हो भने वास्तु सम्बन्धी बढी काम गर्दाखेरि सोमबार, बुधबार, बिहिबार, शुक्रबार बढी राम्रो हुन्छ। सबैजना लेख्नु त ल। जस्तै वास्तु सम्बन्धी काम गर्नुपर्दा कुन बार बढी ख्याल गर्ने, जस्तै वास्तु कसैको हामीले मिलाइदिनु पर्यो भने, हेर्न जानु पर्यो भने शुभ ग्रहको बारेमा कुन बार, सोमबार, बुधबार, बिहिबार। यो सोमबार चन्द्रमाको बार हो, चन्द्र ग्रहको बार, बुधबार भइहाल्यो, गुरु र शुक्र यसो शुभ ग्रहको बार हो नि त। त्यही भएर कुनै पनि वास्तु सम्बन्धी काममा त्यहाँ गएर हेर्ने, परीक्षण गर्ने, मिलाउने कामहरू गर्दाखेरि भर्सक बार पनि शुभ पारेको राम्रो। सोमबार, बुधबार, गुरुबार अथवा बिहिबार र शुक्रबार परेको राम्रो। र यी साझा किन भन्ने प्रश्नको उत्तरमा यी बार किनभने यी शुभ ग्रहका बार भएको हुनाले यी शुभ बारहरू सबै शुभ मङ्गल कार्यका लागि शुभ मानिन्छन्। यी शुभ बार सबै शुभ मङ्गल कार्यका लागि शुभ छन् भन्ने कुरा हामीले बुझ्ने अथवा राम्रो हो। ल यति कुराहरू यहाँले हेर्नुहोला कि हाम्रा बारहरू ग्रहका नामअनुसार राखिएका हुन् र यी बारमा पनि हामीले महत्त्वपूर्ण कार्य जस्तै वास्तु सम्बन्धी कामहरू, अरू कुनै देव कार्यहरू, शुभ कार्यहरू भरसक सोमबार, बुधबार, बिहिबार र शुक्रबार पारेको राम्रो। कसैले ओपनिङ गर्नु पर्यो भने अब हजुरलाई मैले भने नि ल, कुनै मान्छेले अब हजुरले कसरी मिलाउने हेर्नु त ल, कुनै कामको प्रकृति अनुसार बार पनि कामको पनि फरक हुन्छ हेर्नु। जस्तै हजुरलाई अब सायद के सोधे मान्छेले के भनिदिनु भयो भने गुरु म पानी सम्बन्धी कुनै घरमा वास्तु सम्बन्धी भन्नुभयो, गुरु म इनार खन्ने काम गर्नु पऱ्यो, पानी सम्बन्धी पानी ट्याङ्की घरमा बगाउने काम गर्नु पऱ्यो भने कसैले भन्नु के गर्ने त हामीले अब सोमबार राम्रो बार हेर्ने कि नहेर्ने त? अथवा कुनै व्यक्तिले घरमा भन्नुभयो गुरु म चाहिँ एउटा घरमा पसल दोकान सुरुवात गर्नु पऱ्यो, यस गरी कति पैसा सम्बन्धी कुरा आर्थिक कारोबार छ, सहकारी राख्नु पऱ्यो, घरमा के गर्नु पऱ्यो भन्यो भने अब बारमा अरू कुरा त हेर्नु पऱ्यो, बारमा बुधबार छानिदिने हेर्नु। अब कसैले मेरो घरमा शिक्षा सम्बन्धी कुरा कुनै ज्ञान सम्बन्धी कुरामा अगाडि बढ्नु पऱ्यो, मेरो घरैमा कुनै संस्था खोल्नु पऱ्यो, ज्ञान सम्बन्धी कुराहरू गर्नु पऱ्यो, अथवा भनौँ न कुनै स्कुल कलेजहरूको गर्नु पऱ्यो, खोल्नु पऱ्यो, पढाउने कुरा गर्नु पऱ्यो भने ज्ञान सम्बन्धी कुरा भयो भने बिहिबार राम्रो सुरुवात गरेको राम्रो। अब कुनै फेसन सम्बन्धी कुरा भयो, ब्युटी सम्बन्धी कुरा, सुन्दरता सम्बन्धी कुराहरू भयो, रङ सम्बन्धी कुराहरू भयो भने यी कुरा सुरुवातको लागि शुक्रबारको दिन राम्रो हुन्छ। त्यस कारणले घरमा मान्छेले पेन्टिङ गर्ने कुरा सोध्नुहुन्छ, घरमा मान्छेले पसल राख्ने कुरा सोध्नुहुन्छ, घरमा विभिन्न कुरा सोध्नुहुन्छ, पानी राख्ने कुरा सोध्नुहुन्छ, पानीको ट्याङ्की राख्ने बनाउने कुरा सोध्नुहुन्छ, गुरु चाहिन्छ र सायद भन्दाखेरि सायद तपाईँ हेर्नुहुन्छ भने यो दिन राम्रो हुन्छ भन्न सक्नु पर्यो। शुभ तिथि शुभ बारहरू हामीले यसरी ख्याल गर्नुपर्छ। र यी सबै बारहरू मैले हजुरलाई भने कि ग्रह अनुसार राखेका हुन्। अब हजुरले हेर्नुहोला कि बारका नाम भइहाले। अब हेर्नु, अब यो बारको पनि आफ्नो महत्त्व, अघि हामीले हेऱ्यौँ त्यहाँ सोमबार, बुधबार, बिहिबार, शुक्रबार बढी राम्रो भन्ने कुरा गऱ्यौँ, हो त्यो राम्रो कुरा। तर कामको प्रकृति अनुसार अरू बार पनि आफ्नो महत्त्व छ। अरूको बारको प्रयोग गर्नु भने त्यो काम छैन भन्ने कुरा होइन कि बारको प्रकृति अनुसार पनि अरूको पनि आफ्नो ठाउँमा महत्त्व रहेको छ। हेर्नु जस्तै हजुरले हेर्नुभएमा हेर्नु जस्तै अब आइतबार हेर्नु, आइतबार राज्याभिषेक गर्ने, गीत वाद्य पलाकीमा बस्ने होइन, सरकारी जागिरमा पदोन्नति फेरि पदोन्नति कुराहरू अथवा शपथ ग्रहण गर्ने कुरा होइन, हाजिर गर्ने कुराहरूमा आइतबार पाएको राम्रो हुन्छ। अब तिथि पनि ख्याल, अरू कुरा पनि ख्याल गर्ने, तर बारमा आइतबार राम्रो हुन्छ, राज्याभिषेक गर्ने, शपथ ग्रहण गर्ने। अनि गीत वाद्य पलाकीमा बस्ने हुन्छ, कुनै उच्च स्वर स्थानमा बसेर कुनै कार्यक्रमहरू गर्ने कुरा भयो। राज सेवा, सरकारी सेवा, गाई गोरु किनबेच गर्ने, हवन गर्ने, मन्त्र उपदेश गर्ने, औषधि निर्माण गर्ने, साहस सम्बन्धी कार्य गर्ने, सुन तामा उनी वस्त्र आदि सम्बन्धी किनबेच गर्ने, रातो वस्तुको कारोबार उपयुक्त हुन्छ भन्छ। यो सब रातो वस्तु कुराहरू, सुन तामा सम्बन्धी कारोबारहरू। कसैले उसलाई भनौँ न भाँडा पसल खोल्छु गुरु म यहाँ विशेष गरी तामा सम्बन्धी पसलहरू खोल्नु पऱ्यो भने अब हामीले आइतबार बढी फोकस गर्ने। कसैले सुनको ज्वेलरी खोल्छु भन्नु, म सुनको कारोबार गर्छु, म जग्गा सुनबाट म काम गर्छु भन्ने कुरा गर्दाखेरि आइतबारलाई हामीले प्रायोरिटी दिने। भन्न खोजेको के हो भने यो कामको प्रकृति अनुसार पनि विभिन्न कामहरू विभिन्न बारलाई आधार मानेर गर्न सकिन्छ। अब पञ्चाङ्गमा त तिथिको अवस्था हेर्नु पऱ्यो, बार पनि सबै योगको हेर्नु पऱ्यो र शुभ बारमा यी बार शुभ हुन्छन्, राम्रा हुन्छन् भन्ने कुरा चाहिँ हजुरले बुझ्नु, यी प्रकृतिका कर्म गरौँ। यो कुराहरू हजुरले बुझ्ने कि बारको पनि यसरी आफ्नो ठाउँ महत्त्व रहेको छ। ल अब अरू कुराहरू हामी भोलि हेर्छौँ, अब धेरै कुरा पनि हजुरलाई गाह्रो हुन्छ। जे होस् हजुरले के बुझ्नुपर्छ भने कि यो वास्तुशास्त्र अहिले के खाडल देखिएको छ भने वास्तु सम्बन्धी कुरामा मान्छेले प्रश्न एउटा गर्नुहुन्छ, तर त्यो कुरा किन आएको छ भने कि मान्छेलाई म घर सर्छु, म घरमा इनार बनाउँदैछु, कुरो सायद कल्छ सोध्नुहुन्छ। अब हामीलाई चाहिँ यता राख उता राख भनेर भन्यो, अब घरको इनार हेर्ने सायदै छैन, थाहै छैन हामीले। अनि पढाइ पुरा भयो त हाम्रो, अपुरो भयो भएन। त्यही भएर यो वास्तुका लागि मुहूर्त सम्बन्धी कुरा पनि हामीले जान्नुपर्छ, किनभने त्यसको आफ्नो ठाउँमा विशेष महत्त्व रहेको हुन्छ। र त्यसमा मुहूर्तमा विशेष गरी पञ्चाङ्गलाई आधार मानिन्छ। पञ्चाङ्गमा आज हामीले पञ्चाङ्ग भने के हो त्यो कुरा पढ्यौँ। त्यसमा पञ्चाङ्ग भनेको पाँचवटा आधार, पाँचवटा अङ्ग, पाँचवटा अङ्ग पञ्चाङ्ग भइहाले। तिथि, बार, नक्षत्र, योग, करण भए। तिथि भने के हो? चन्द्रमाको घट्ने आकार घट्ने बढ्ने क्रम हो। आकाशमा चन्द्रमाको पावर बढी भएको बेला राम्रा तिथिहरू मानिन्छ, शुभ तिथि मानिन्छन्। त्यहाँ पनि नन्दा भएर रिक्ता गरेर त्यो प्रकार रिक्ता तिथि हामीले बार्नुपर्छ। फेरि रिक्ता तिथि परेपछि सिद्धि योग भयो भने त्यही तिथि पनि राम्रो हुँदो रहेछ। कामको प्रकृति अनुसार तिथि पनि फरक पर्दो रहेछ। त त्यो प्रयोग गर्ने कुराहरू भयो, सिद्धि योग भन्ने कुरा भयो। बारको ठाउँमा महत्त्व रहेछ, हेर्नु, बारको पनि यसरी हेर्नुपर्छ भनेर हामीले यसरी एउटा वास्तुका लागि मुहूर्तको खण्डमा हामी अगाडि बढ्छौँ र यसरी नै हामीले ख्याल गर्नुपर्छ। अब मैले कुरो सर भट्या जस्तो गरेँ, सर पढाएँ, कति कुराहरू बुझ्नुभयो। अब यहाँहरूलाई त्यस्तो अप्ठ्यारो लागेको कुरा पञ्चाङ्गमा हामीले आज पढेको कुरामा नयाँ कुरा त पञ्चाङ्ग सम्बन्धी भोलि बारहरू थपहरू त गर्छौँ। हजुरलाई अप्ठ्यारो लागेको कुरा अब यो आज पढ्दाखेरि अनम्युट आफै गर्न सकिन्छ, त्यसले आफै अनम्युट गरेर प्रश्न गर्नु त ल आजको कक्षाको बारेमा। हजुरमध्ये पञ्चाङ्ग कतिजनाले पढ्नुभएको थियो? पञ्चाङ्ग पढ्ने एकजना दिल्ली सर हुनुहुन्थ्यो, अब अरू को हुनुहुन्छ? हजुर पञ्चाङ्ग आउँछ हजुरलाई? साहित्य हेर्न, मुहूर्त हेर्न आउँछ?
मलाई त आउँथेन गुरु।
हजुरलाई आउँदैन नि?
मलाई त आउँथेन।
ल हजुरलाई आउँदैन, त्यही भएर यो चाहिँ अब जो अहिले साथीहरूलाई आउँछ उहाँहरूलाई पनि रिपिटेसन हुन्छ, यो राजीलाई पनि आउँदैन, ठिक छ। अब आउनेलाई पनि रिपिटेसन भयो, यो जान्नै पर्छ हेर्नु। अब नआउँछ भने राम्रो भइहाल्यो हेर्नु। ल ठिक छ, अब साथीहरू निकैजना हुँदो रहेछ, हजुरहरूलाई आउँदैन। जे होस् वास्तुको बारेमा एउटा महत्त्वपूर्ण कुरा साहित्य हो अथवा हामीले हेर्ने कुराहरू हो। मैले भने मान्छे पाइला पाइलामा सोध्नुहुन्छ, म इनार बनाउँछु घरमा कुन दिन सुरुवात गर्नु, म चाहिँ घरमा कुनै नयाँ कुरा गर्छु कसरी हेर्नु, होइन? अब यस्ता कुरा धेरै आउँछन् जसमा चाहिँ हामीले बार हेर्ने, तिथि हेर्ने, अनि त्यसपछि अब अर्को कुरा हजुरलाई भनौँ, हजुर, धेरै
डाक्टरहरूले
धेरै कुरा यहाँ त त्यही त घरको डक्टर हो नि त यो त। सुन्नु, वास्तु भनेको घरको डक्टर हो, घरको बिरामी चेक गर्ने, कहाँ छ समस्या, कहाँ छ राम्रो ऊर्जा, कहाँ छ बिग्रेको छ, सबै कुराहरू ख्याल गर्नुपर्छ। त्यही भएर यसरी कुरा ख्याल गरिन्छ। ल, धेरै धेरै धन्यवाद छ। हामीले यसरी पढ्यौँ, अगाडि बढ्यौँ। अब पञ्चाङ्गमा अझै थप कुराहरू हामीले पढेर अनि कसरी रिलेट गर्ने कुरा, वास्तवमा कसरी प्रयोग गर्ने कुरा हामीले जान्नुपर्छ। हजुरले अगाडि पढ्नुभएको कुरामा यसले प्लस पोइन्ट गर्छ यहाँहरूलाई। साथै जो साथीहरू नयाँ हुन्छ उहाँले अलिक बढी मिहिनेत गर्नुहोला। अब अगाडि पढेको साथै सजिलो भइहाल्छ र अलिकति पञ्चाङ्ग हजुरले हेर्नुहोला त्यहाँ। अनि तर जे होस् यहाँलाई हामी प्रयोगात्मक रूपमा केही कुरा गराउँछौँ पनि। समय हाम्रो सकिएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। ठिक छ, यसरी नै अगाडि बढ्ने कुरा हो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै अब समय पनि सकिन आँटेको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आजको सम्पूर्ण कक्षामा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।
जय श्री कृष्ण।